व्यवस्थापन गर्ने सिप थियो, राम्रो व्यवस्थापन गर्थे उनीहरूले। कसरी भन्दा एउटा
कुरी एउटा
ठुलो किसान रहेछ, एउटा किसान रहेछ, जुन किसानले उसले जेठको अन्तिम हप्ताबाट खेत रोप्न थालेपछि साउने सङ्क्रान्तिमा सधैँ खेत सक्दो रहेछ।
उसलाई गौतमलाई चिया एउटा
ठ्याक्क उसको योजना नै थियो, जेठको 25-26 गतेबाट थाल्ने, दिन हेरेर थाल्ने चलन हुन्थ्यो खेत रोप्न है, त्यो पनि याद छ होला।
उसलाई बुढालाई
र साउन सङ्क्रान्ति मान्ने भनेपछि एउटा पर्व हो नि साउन सङ्क्रान्ति आउँदा, त्यो बेलामा सक्ने चलन गरेको। एक वर्ष के भएछ त उसको खेत भने साउनमा सकिएन सङ्क्रान्तिमा, 2 दिन उता जाने भयो।
ए।
अनि उसलाई भयो अब सधैँ मेरो त यही हो प्रचलन, मैले यही गरिआएको, तर अहिले यो किन मैले यो टाइममा मेरो खेत सकिएन भनेर उसले फर्केर हेर्न थाल्यो, कसको खराबी छ त यसमा, के कारणले, रोपारको खराबी हो कि कोदालोको हलीको अथवा चाहिँ के को खराबी हो भनेर घरका भन्छेदेखि घरमा भात पकाउने बुहारीदेखि सारा त्यो फर्केर अध्ययन गर्दै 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 आउँदा अन्तिममा उसले के पायो अरे भन्दा त्यो बेलामा अब बाहुन परिवारमा विशेष गरी लुगा फुकालेर भात पकाउने चलन थियो नि, हजुरहरूले पनि देख्नुभयो होला अलिअलि है। अनि त्यो लुगा फुकालेर भात पकाउँदाखेरिमा त्यो यो चोलाको मोतो, यहाँ त बटन हुँदैन थियो त्यो बेला है, यस्तो मोतो भन्थे यहाँ सानो, त्यो मोतो चाहिँ त्यो कपडा सिउने टेलरले, दमाईले भनौँ, त्यसले चाहिँ के गर्दैछ भने अलिकति सानो बनाइदिएछ नाप्दाखेरिमा, र यो चोलाको यो फुकाल्दाखेरिमा चुलाले अल्झाएर 2-3 मिनट हरेक दिन 1 मिनट जति त्यसले भुलाउँदो रहेछ उसलाई।
कति
अनि त्यहाँले गर्दाखेरिमा त्यसले गरेर त्यो भात पकाउने भन्छे बुहारीको चोलाको मोतो सानो भएर चोलो फुकाल्दाखेरिमा समय ढिलो हुने भएर उसको के भयो त, त्यो जोडिँदै जोडिँदै गएर आखिरीमा गएर 2 दिन उसको काम ढिलो भयो। भनेपछि के हुन्छ भने व्यवस्थापन भनेको, अनुसन्धान भनेको त्यो उहिलेका मान्छे त्यतिसम्म रिसार्च फर्किएर हेर्थे, उनको काम टाइममा सक्ने, टाइममा गर्ने हरेक कुरा हुन्थ्यो। अहिले कुनै कुरो त्यो छैन। हेर्नु त कति महत्त्वपूर्ण छ यो।
अहिले त मलाई नभुल्यो भने।
हो,
ल यस्तो
त्यो एउटा बटमको कारणले गर्दाखेरि मोटो मोटो
बटन होइन, मोहतो, चोलाको मोहतो, बटन हुँदैन, त्यो मोहतो सानो बनाइदिएर त्यो चोलो खोल्दाखेरिमा समय, दुईटा चोलाका त्यो खोल्दाखेरिको समय बढी लागेर भनौँ न 2-3 सेकेन्ड अथवा 1 मिनट बढी लाग्यो होला, त्यो समय जोडिँदै जोडिँदै जाँदाखेरि महिनौ दिउन गएर 2 दिन उसको काममा ढिलो भएर कहाँ हान्न गयो त भने खेत रोप्ने सक्ने बेला सकिएन र सकिने खेत साउनको 2 गते 3 गते त्यति उहिलेका मान्छेसँग पढ्न पर्छ, त्यति उनीहरू आफ्नो काममा त्यति व्यवस्थापन।
साउने सङ्क्रान्तिमा सिधिनु पर्ने खेत सकिएन। त्यसपछि अनुसन्धान गर्यो त्यो मान्छेले। हो।